Hello guys, welcome back to my YouTube channel। आज त्यस्तो विशेष केही भन्दा पनि तपाईँहरूलाई थाहा भइराखेको कुरा हो, अहिले नेपालमा जेनजीको आन्दोलन भइरहेको, अहिले भन्दा नि हिजोबाट सुरु भइरहेको। अब हिजो बेलुका त त्यो साइड पुरै माइती घरदेखि तिनकुनेसम्म कर्फ्यू लागेको थियो नि त। हिजो बेलुका त अब म आउनै अर्कै बाटो आयो, त्यो बाटो आउनु पाएन, त्यही भएर त्यो बाटोमा के भयो थाहै भएन। अहिले चाहिँ म ठ्याक्कै यो कौशलटारदेखि के भएछ भनेर हेर्दै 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 सर अहिले त कर्फ्यू पनि खुलिसकेको छ सायद, के भएको रहेछ अब हेर्दै हेर्दै जाउँ है त। मान्छे पनि अब हिजो त धेरै नै मारेका हो, अब मार्न चाहिँ कसले मारे हो, सरकार पक्षले मारेको हो कि पुलिसको आफ्नै ज्यादतीले मारेको हो कि आलसाएर मारे कि, अब त्यो 14 वर्षको बच्चाहरू, स्कुल ड्रेसका विद्यार्थीहरू, स्कुले विद्यार्थीहरू जम्मै मारिहाल्यो। देशमा फेरि 62 63को आन्दोलन होला जस्तो छ। त्यसैले जो जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, देशको लागि केही गर्दै गर्नुहोस्, आफ्नो ठाउँबाट जे सक्नुहुन्छ त्यही गर्नुहोस्। देश जोगिएको छ भने हामी पनि जोगिएको छौँ, देशै गयो भने हामी रहने छैनौँ। भोलि हामीले नेपाल भन्न पाइएन भने, अरू जे भए पनि नेपाल भन्न पाइएन भने हामी नेपाली रहँदैनौँ। त्यसैले आफ्नो ठाउँबाट देश जोगाउन जति सक्नुहुन्छ त्यति गर्नु होला भन्दै सरर जाउँ। यतातिर त खासै त्यस्तो असर परेको छैन, कौशलटार लोकनथालीतिर असर परेको रहन्छ। अहिले म ठ्याक्कै लोकनथालीको कौशलटारको चोकमा छु। कौशलटार होइन हौ, म त लोकनथाली चाहिँ छु कि क्या हो। जाउँ हेर्दै हेर्दै के भएछ, अब सरकारी गाडीहरू पनि चलाइदिइहाले। जेनजीको आन्दोलन धेरै तर डेन्जर चाहिँ डेन्जर आन्दोलन भयो यो। अस्तिको त्यो त यो पहिलादेखिको प्लानहरू धेरै त्यस्तो हल्लाहरू हामीले सुनेको थिएनौँ नि त। नभए हाम्रोमा फेसबुकहरू नचलेर पनि हो कि मेरोमा फेसबुक चलेको थिएन, युट्युब पनि हिजो बेलुकादेखिको बल्ल हल्का हल्का चलिरहेको छ, त्यही पनि ल्याग भएर चलिरहेको। अनि त्यस्तो केही हल्लै थिएन सामाजिक सञ्जालहरूमा, यता टिकटकहरूमा हल्लै थिएन। अस्तिको दिन मात्र हल्का हल्का सुने हो मैले त। अब हिजो त दिउँसो ल यति मान्छे मऱ्यो, त्यति मान्छे मऱ्यो, यहाँ त्यस्तो भयो, सांसदभित्र मान्छे छिर्यो, यताउता भन्ने आयो। देशमा के हुन खोजेको हो? दसैँको मुखमा धेरैजनाको काख रित्तायो, कति कतै एउटै मात्र छोरा पनि थियो होला, एउटै मात्र छोरी थियो होला, एउटै मात्र बच्चो पनि थियो होला, त्यो आमाको त काखै रित्याइदिइहाल्यो। आफ्नो आफ्नो ठाउँबाट दबाब चाहिँ दिउँ। अब मैले त्योभन्दा धेरै भन्न, जडीबुटीबाट सुरु भएर रहेछ। यहाँनिरको यो ट्राफिक बिट थियो नि त, यहाँ ट्राफिक बिट यहाँको भत्काएको रहेछ, यहाँ ट्राफिक बिट भत्केछ एउटा जडीबुटीमा। भनौँ जडीबुटीबाट चाहिँ सुरु भएछ आन्दोलन, जडीबुटीबाट असर देख्न सुरु परेछ, असर देखिन थालेछ जडीबुटीबाटै। त्यही कर्फ्यू खुलेको छ कि छैन पनि थाहा छैन, हिँड्न त हिँड्ने, कर्फ्यू लागेको रहेछ भने फेरि हामी रिङ रोडको बाटो जानुपर्ने हुन्छ। आयो खुल्यो होला सायद। त्यहाँ मैले अघि रत्नपार्कबाट आएको 10 नम्बरको माइक्रो पनि देखेको थिएँ, कर्फ्यू नखुलेको भए त्यो माइक्रोमा आउनु पर्ने हो। रुगा लगाइरह, चिसो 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 त छैन फेरि, किन रुगा लगाइरह, समझ नआएको कुराहरू। यो चाहिँ भयो ठ्याक्क कोटेश्वर चोक, कोटेश्वर चोक चाहिँ जस्ताको जस्तै छ है, कोटेश्वरमा त्यस्तो असर देखिएको जस्तो छैन। म फेरि कसैको पक्षको मान्छे चाहिँ होइन है, कसैको म सरकार पक्षको मान्छे नै होइन, म सरकार पक्षको मान्छे चाहिँ होइन, जनता पक्षको त हो म, तर सरकार पक्षको मान्छे चाहिँ म होइन। फेरि यसले त्यस्तो गरे उस्तो गरे भन्ला, यो सरकारी मान्छे रहेछ, सरकार पक्षको मान्छे रहेछ भन्नु होला, त्यस्तो चाहिँ होइन। म पुरै खुलस्त पुरै घमण्डका साथ भन्न सक्छु, मैले आजसम्म एउटा पनि भोट हालेको छैन। मेरो नागरिकता बनाएपछि दुईवटा चुनाव भयो क्या हो, एउटा हो कि दुईवटा हो, तर मैले कहिल्यै भोट चाहिँ हालेको छैन। हुन त आफ्नो अधिकारको सदुपयोग त गर्नुपर्ने हो, तर अब खै त्यस्तै भयो न, टाइम मिलेन कि यताउता के भयो, तर भोट चाहिँ मैले अहिलेसम्म हालेको छैन है। भोट कसरी हाल्ने भन्ने मलाई थाहा पनि छैन। भनेको मतलब अब मैले चुनेको सरकार चाहिँ यो होइन, मैले चुनेको सरकार चाहिँ यो होइन रहेछ, मैले भोट हालेको होइन त, मैले भोट हालेको भए पो मैले यो सरकार चुनेँ भने।
छ। दसैँको मुखमा देशको हालत बिग्रिएछ। यहाँ कर्फ्यू हो कि जाम परेको हो कि? ल यहाँ त कर्फ्यू रहेछ नि त यार, अब कहाँबाट जाने त हामी? कर्फ्यू रहेछ है, यहाँनिर कर्फ्यू रहेछ। यहाँ तिनकुनेदेखि बानेश्वर देखाउनै पाइएन। यताबाट, ए यताबाटै जानु दिने रहेछ त। यहाँबाट घुमेर सर हामी यताबाट जानुपर्ने हुन्छ। कर्फ्यू नै चाहिँ होइन रहेछ कि। अब त्यहाँबाट चाहिँ किन छिर्न नदिएको हो समझमा आएन कुरै। यताबाट जान दिइरहेको, तल्लो साइड सब लेन चाहिँ जानु नदिएको रहेछ क्या हो, यता जान त दिइरहेछ। ए यहाँतिर ऊ ल टायर बालेको रहेछ यता पनि। ल यहाँ दुईवटा टायर बालेको रहेछ। यो ठ्याक्कै तिनकुनेमा है, तिनकुनेमा पनि दुईवटा टायर बालेको रहेछ। यहाँको यो बोर्ड भत्काइदिएछन्, यो बस एक्सप्रेस लेखेको बोर्ड। राजाबाजीको आन्दोलन त्यहाँ डेन्जरै थियो। यहीँदेखि आज त यहीँदेखि सुरक्षा रहेछ ल। यहाँ एपिएफको सरहरू हुनुहुन्छ। जागिरको मायाले गर्दा अब जनता रोक्दै हुनुहुन्छ, जागिरको मायाले जनता मार्दै हुनुहुन्छ। यहाँ पनि केही न केही त भएको रहेछ, के भएको हो कि टायर बालेकै जस्तो छ यो पनि। यहाँदेखि उता होला क्या जे हुने चाहिँ। सांसद भवनको गेट भत्काए, गेटमा आगो लगाइदिए, के के गरे के के गरे के के गरे भनेर न्युज आइरहेको थियो। अब सांसद भवन त हामी पुगेकै छैनौँ अहिले, ठ्याक्कै हामी यहाँ पुग्न पुग्न चाहिँ लाग्यौँ। फेरि यहाँ पनि मेन हाइवेमा चाहिँ बन्द रहेछ, सब लेनबाट जानुपर्ने हुन्छ हामी अब है। ट्राफिक सरहरूले हामीलाई जान दिनुभएको छैन। यताबाट जाउँ है त, यताबाट सर है त। त्यहाँ फेरि आज नै आन्दोलन सुरु भइसकेको रहेछ, आज पनि आन्दोलन सुरु। यहाँनिर चाहिँ ठ्याक्कै गाडी जलाएको ठाउँ रहेछ क्या यो। ठ्याक्कै अहिले हामीले जुन म यहाँबाट गइरहेको छु यो चाहिँ ठ्याक्कै गाडी जलाएको ठाउँ। यो सांसद भवन भइहाल्यो। यहाँ पनि आज सुरक्षा डेन्जर छ यो सांसद भवनको। यो हिजो कहाँ यहाँनिर रहेछ ल, तपाईँहरूले हेर्न सक्नुहुन्थ्यो। यो चाहिँ रहेछ हिजो त्यहाँ प्वाल पारेको वाला ठाउँ, प्वाल पारेको ठाउँ, पुरै गेट भत्काएर प्वाल पारेको ठाउँ। यहाँबाट उता हामीलाई जान दिन्न जस्तो छ। आज पनि यहाँ कर्फ्यू अब लागिसक्यो हो कि के हो। यहाँ फेरि आज यो भइसकेको छ। जाने कताबाट होला त यार? अब आन्दोलन त सुरु भयो। आज पनि यहाँको जेनजी आन्दोलन सुरु भइसकेको छ। हिजो मान्छे 18 जना सिद्ध्याएको ठाउँमा अब हामी जाने कताबाट भन्ने कुरा कन्फ्युज भयो। अब कताबाट जाने होला त, कहाँबाट घुमेर जाने जाने? अब ठ्याक्क हामी यस्तो गरौँ, सर्लक्क फर्केर जाउँ। यहाँको त पेट्रोल पम्प पनि भत्काएको रहेछ जस्तो छ। कहाँबाट जाने होला अब यार, तनाववाला काम भइहाल्यो नि यो त। अब पर चोकबाट जान दिने हो कि होइन फेरि नयाँ बानेश्वर चोकबाट के गर्ने होला यार, तनाव पो भयो त। फेरि यहीँबाट घुमेर एकचोटि छिरौँ है, त्यहाँबाट छिर्ने ठाउँ छ जस्तो लाग्थ्यो एक ठाउँबाट। आज पनि अब त्यस्तै सुरु भइसकेको छ, आज पनि त्यस्तै आन्दोलन नहोला भन्न सकिन्न। त्यसैले जो जहाँ पनि हुनुहुन्छ स्वस्थ र मस्त व्यस्त रहनुहोस्, आफ्नो ठाउँबाट सकेको गर्नुहोस् है। अब पुलिसहरूले मान्छे हाने हाने ताकेर कञ्चटा ताकेर गोली हानिदिन्छन्, के गर्नु अब। यहाँबाट छिरी हेरौँ, यहाँबाट पनि जान दिएन भने फेरि रिङ रोडै घुम्नुपर्ने हुन्छ हामीले। अब हिजो 18 जना मरेको मान्छेलाई चाहिँ हाम्रो तर्फबाट शहीद भनौँ, अब यसो गर्नु शहीद भनौँ। दसैँको मुखमा देशको हालत यस्तो छ, अर्थतन्त्र बिग्रिसक्यो, देशको अर्थतन्त्र गइसकेको जस्तो लाग्छ क्या मलाई। तर खासमा संविधान अनुसार नै बोल्न त पाउने हो नि त, खासमा बोल्न पाउने भन्दा नि शान्तिपूर्ण आन्दोलन त गर्न पाउने हो नि त। शान्तिपूर्ण आन्दोलन गर्दा गर्दा नि पुलिसले गोली चलाएर मान्छेको कन्चडै ताकेर गोली किन हानेको, मान्छे किन मारेको हो? सरकार पक्षको पुलिस, सरकार पक्षको हो कि जनता पक्षको हो पुलिस? जनता मार्छ, जनता पक्षको भनौँ भने जनतै मारिरहेछन्, सरकार पक्षको भनौँ भने अब बेला बखत जनताको सुरक्षा पनि गरिरहेछन्। न जागिरकै माया जताबाट जे आयो सायद त्यही हो कि। यता पनि तर ढुङ्गा मुढा चाहिँ भएको रहेछ जस्तो छ, हानाहानै भएको रहेछ यता। यहाँ इँटाको धुलोहरू पुरै थुपारेर राखिरहेछन्, त्यस्तो छ हालत।
ल यतातिर ल सबै यो हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् यता। ल अब यहाँ पनि बाटो फेरि बन्द रहेछ, अब जाने कहाँबाट भन्ने भयो नि त यार। हामी अब यताबाट जाउँ, यताबाट छिर्दिउँ। अब ठ्याक्कै बानेश्वरमा चाहिँ मैले तपाईँहरूलाई देखाउनै सकेन, यहाँ पनि पुरै यस्तो छ। अब यो जानुपर्ने हुन्छ हामी अब यताबाट है त। यताबाट कहाँ निस्किन्छ भन्ने चाहिँ मलाई पनि थाहा छैन। यहाँबाट जाउँ है त। ए यहाँबाट एभरेस्ट होटलको साइडमा निस्किन्छ होला सायद, त्यस्तै लाग्छ मलाई। यताबाट गइदिउँ। यताबाट गाडीहरू त सबै आज बन्द नै छ जस्तै छ, कुनै पनि गाडी अब यहाँ त कर्फ्यू लागेको रहेछ भनेपछि गाडी चलेको रहन्छ। मैले अघि 10 नम्बरको माइक्रो देखेको थिएँ, त्यो अब कतिखेर छिरेको माइक्रो हो त्यो चाहिँ थाहा भएन। तर जे होस् हामी माइती घरसम्म हेर्दै हेर्दै जानेछौँ। माइती घरसम्मको दृश्य म तपाईँहरूलाई देखाउने प्रयास गर्छु। क्वालिटी राम्रो नआउला सायद, तर दृश्य केही न केही त देखिएला नि त, हेरिदिनु होला। सपोर्ट स्वरूप एउटा सब्सक्राइबर, एउटा लाइक अनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु पनि नबिर्सिनु होला। त्यति चाहिँ मैले हरेक भिडियोमा एकचोटि भन्न चाहेँ, घरिघरि भनेको भने त गर्दिनँ, तर एकचोटि चाहिँ भनिहालेँ है। अब यहाँबाट छिर्न दिने हो कि होइन यार? यताबाट, यहाँबाट हामी यता जाउँ है त। अब यहाँबाट यता जाउँ है। अब यहाँ आन्दोलन त पुरै सुरु भइसकेको छ, मान्छेहरू धेरै जम्मा भइसकेको रहेछ नि त यहाँ। नभए हिजो बेलुकै देखियो कि मैले यो चाहिँ थाहा पाइनँ। अब हिजो त मैले देखेकै छैन, हिजो म यो बाटो आएकै होइन नि त, त्यही भएर अब हामी जानुपर्ने हुन्छ सर र यताबाट गइदिएर है त घुमेर जान दिने हो कि होइन। पुरै आन्दोलन सुरु, उहाँ पुलिस दाईहरू हेर्न सक्नुहुन्छ, पुरै बाटो सब बन्द गरेर बसिराख्नु भएको। ठ्याक्कै बानेश्वरमा देखाउनै पाइएन, देखाउन पनि पाइएन, हेर्न पनि पाइएन। यहाँ चाहिँ आन्दोलन सुरु भइसकेको रहेछ जस्तो छ है। मान्छेहरू धेरैजना जम्मा हुनुभएको यतातिर, यो हेर्न सक्नुहुन्छ सर। र हाम्रो यहाँ पुलिस दाईहरू सुरक्षाको लागि खटिनु भएको छ, तर सुरक्षा कसको भन्ने थाहा छैन। जनताको सुरक्षा भनौँ भने जनताले गोली हानिदिनु भयो, नेताकै सुरक्षा त हो नि। अब गाडीका गाडी पुलिसहरू चाहिँ आइराख्नु भएको यताबाट। नेपाल प्रहरी, एपिएफ प्रहरी, यहाँ पनि सायद केही भएको रहेछ, टायर बालेको जस्तो हेर्न सक्नुहुन्छ। बाटो पुरै खाली छ, बाटोमा कहीँ केही छैन, गाडीहरू छैन। म मात्र यहाँ अब यस्तो सायद उता साइडबाट त म मात्रै आइरहेको छु क्या, पर भक्तपुरदेखि चाहिँ मै मात्र आइरहेको छु यो बाटो सायद, मलाई जहाँसम्म लाग्छ। एकछिन है दाइ, एकछिन। यतातिर त्यस्तो क्षति भएको जस्तो चाहिँ देखिँदैन, तर सायद काहीँ न काहीँ केही न केही त भएको होला। क्षति नभएको त काठमाडौँको ठाउँै छैन। हिजो त यो माइती घरदेखि बानेश्वरसम्म त धेरै क्षति भएको थियो। अब आज फेरि के हुन्छ यस्तो गर्दै सरकार पक्षलाई मेरो एउटै मात्र भनाइ छ, शान्तिपूर्ण आन्दोलन गर्न देऊ, जनताको छोराछोरी नमार्देऊ, स्कुलबाट आएको विद्यार्थीहरू नमार्देऊ। 14 वर्षको बच्चा गलत छैन, त्यो मान्छे 100% गलत छैन, लेखेर दिन्छु 14 वर्षको बच्चाले। जनताको सुरक्षा गर्दै पुलिस दाइहरूलाई पनि म त्यही भन्न चाहन्छु, कञ्चनमा ताकेर गोली नहान्दियो, तर्साइदियो बरु केही छैन। यहाँ पनि हुनुहुँदो रहेछ पुलिस दाइहरू, एपिएफ पुलिसहरू। ट्याक्क रेड लाइट बलेको छ, हामी अब यहाँबाट रोक्नुपर्ने हुन्छ एकछिन। त्यो दाइ त गयो, हामी चाहिँ नजाउँ। ल ठ्याक्कै ग्रिन लाइट पनि बलिसकेको छ। कर्फ्यू आदेश, कर्फ्यू आदेश, कर्फ्यू आदेश। बाबा हुन खोजेको के हो यार देशमा, माया लागेर आउँछ यार मान्छे। बसेको मुखमा यसरी होइन, कतिजनाको पाखै रित्यो यार। हिजो बेलुका त एकछिन त म कसम लास्टै भएको थियो कि त, आफैले लास्ट नराम्रो लाग्थ्यो कि फेसबुक प्रथम गएर यस्तो भिडियो हेरेको थिएँ, दिउँसोको न्युजहरू बङ बङ गोली हाने खाएर कञ्चन डङ डङ मान्छे ढले खान, रगतको खोला बगेको छ यार, रोड रातै भइसकेको छ ब्लडै ब्लडले, फेरि एउटा जुत्तै भिजेर सोतरै थियो। के गर्ने, आन्दोलन फेरि यहाँ पनि सुरु भइसकेको रहेछ। यहाँ माइती घर ठ्याक्कै यो चाहिँ माइती घर है, माइती घरनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हल्का हल्का मान्छेहरू जम्मा हुन थालिसक्नु भएको छ। त्यहाँ फेरि पुलिस दाईहरूको पुरै छ यहाँ। यो सिंहदरबारको सुरक्षा होला, यो फेरि सुरक्षा हुने भनेकै सांसद भयो भने त सिंहदरबारको त भयो नि, जनताको सुरक्षा त के हुनु। कञ्चना गोली हानेर ल्याङफ्याङ ढालिदिन्छ नि दिन दहाडै।
हाल्नुभयो। यही छ हालत, काठमाडौँको हालत। काठमाडौँको मात्र भन्दा नि यो देशभरिको हालत, यो देशव्यापी हालत यही छ। यति कुरा चाहिँ 100% हो कि मान्छे मारेर समस्याको समाधान चाहिँ हुँदैन है। मान्छे मारेर समस्याको समाधान हुँदैन। अब के गर्नु, हामीले बुझेर भएन, नेताले बुझ्दैन। अब गोली हान भनेर आदेश दिने मान्छे नि तपाईँ हामीले भोट हालेर बनाएको मान्छे त हो नि, भोटै त्यस्तो मान्छेलाई हालेको छ हामीले, अब के गर्नु, बर्बाद छ हामी। यतातिर चाहिँ त्यस्तो ढुङ्गा मुढा चाहिँ देखिएन, उता त ढुङ्गा मुढै भएछ। अब कसले कसलाई हानेको कि हान्न चाहिँ। तर यो आन्दोलन डेन्जर हुनेवाला छ यार, मलाई त्यस्तो लाग्छ कि सुरुकै दिन मान्छे नि धेरैजनालाई, अब धेरैजना मान्छे हान्दै गाडी साडी पनि जलाइदिए, न्युज त्यस्तै आयो। अहिले त डेन्जर छ धरारानेर पुग्यो है अहिले। ल यतातिर नि अलिअलि इँटा सिटा हानाहान भएछ क्या हो, बाटो त रातो रातो छ त। हामीले कसैले कसैलाई पनि हानेर पाउने केही होइन, हामी सब नेपाली दाजुभाइ, हामी सब मिलिबस्नु पर्ने ठाउँ यहीँ हो भोलि के। सबले बुझ्न पर्यो, नेताले बुझ्नु पर्यो मेन। पुलिसलाई भाटासाटा हान्ने, गोलीसोली हान्ने आदेश दिनु भएन, नत्र होइन भने पुलिस पनि जनतासँग मिल्नु पर्यो। सरकार पछिको सत्ता ढालिदिने, सत्ता आफ्नो हातमा लिने, त्योभन्दा पछि फेरि बरु अर्को चुनाव गर्नु पर्यो गर्ने, जे गर्नु पर्यो गर्ने, भ्रष्टाचार मुक्त बनाउने। अब हामी लगभग आन्दोलनको एरिया चाहिँ भ्याइयो, योभन्दा यता चाहिँ अब आन्दोलन छैन होला सायद, सुन्नमा पनि आएको छैन, न्युजहरू हेर्दा पनि आएको छैन यतातिर त। अब हामी यहाँदेखि बन्द हौँ। एकचोटि फेरि भने जहाँबाट हेर्दै हुनुहुन्छ एउटा मिठो कमेन्ट गर्नु नबिर्सनु होला, जहाँबाट हेर्दै हुनुहुन्छ त्यहीँबाट एउटा कमेन्ट गरिदिनु होला, सपोर्ट स्वरूप एउटा सब्सक्राइब गरेर माया देखाइदिनु होला, भिडियोलाई लाइक गर्नु पनि नबिर्सिनु होला। साथै जहाँबाट तपाईँ हुनुहुन्छ त्यहीँबाट आफ्नो सकेको, आफूले सकेको देशको लागि बोल्नु होला या उठ्नु होला या जे गर्नु होला, तपाईँ जहाँबाट हुनुहुन्छ त्यहीँबाट सुरक्षितका साथ भन्दै आजलाई हामी बिदा हुनेछौँ। फेरि अर्कोचोटि भेटौँला है त। बाई बाई सबैलाई,